यो अनन्त ब्रह्माण्डमा के पृथ्वी मात्र जीवन भएको ग्रह हो? के साँच्चै हामी एक्लो छौँ? यो प्रश्नले जो कोहीलाई घोच्ने गर्छ। यही प्रश्नको बीचमा हामी सामु एउटा खुसीको खबर आएको छ। सन् 2023मा नासाको जेम्स वेब टेलिस्कोपले K2-18b नामक रहस्यमय ग्रहमा एलियन जीवनको बायोसिग्नेचर अर्थात् जीवनको सम्भावित संकेत भेटेको प्रारम्भिक जानकारी बाहिर ल्याएको थियो। यसको थप पुष्टि सन् 2025 सम्ममा हुन सक्ने अपेक्षा गरिएको छ। यो खोजले यतिबेला पुरै वैज्ञानिक जगतमा उत्साह छाएको छ। अब कल्पना गर्नुहोस्, यदि हामीले K2-18b नामक रहस्यमय बाह्य ग्रहमा एलियन जीवन भेट्यौँ भने मानव सभ्यतामा त्यसको प्रभाव कस्तो होला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी K2-18b नामक रहस्यमय ग्रहमा एलियन जीवनको बायोसिग्नेचर भेटिएको विषयमा विशेष चर्चा गर्नेछौँ। K2-18b पृथ्वीबाट 124 प्रकाश वर्ष टाढा अवस्थित एउटा बाह्य ग्रह हो। यसलाई वैज्ञानिकहरूले सुपर अर्थ वा मिनी नेप्च्युन भनेर वर्गीकरण गरेका छन्, जुन पृथ्वीभन्दा 2.5 गुणा ठूलो र 8.5 गुणा बढी पिण्डको छ। यसले हाम्रो सूर्यभन्दा चिसो र रातो यम प्रकारको ड्वार्फ ताराको परिक्रमा गर्दछ। यो ग्रहको सबैभन्दा रोचक पक्ष के हो भने वैज्ञानिकहरूले यसलाई अहिलेसम्मकै जीवनको लागि सबैभन्दा आशाजनक प्रमाण भएको ग्रह मानेका छन्। यसको वायुमण्डलमा पाइने केही रसायनहरूले यस सम्भावनालाई बलियो बनाएका छन्। K2-18b मा जीवन हुन सक्ने यो रहस्य नासाको जेम्स वेब टेलिस्कोपले पत्ता लगाउन सफल भएको हो। यसले K2-18b को वायुमण्डलबाट आएको ताराको प्रकाशको विश्लेषण गरी बायोसिग्नेचर पत्ता लगाएको थियो। वायुमण्डलमा भएका विभिन्न ग्यासका अणुहरूले आफ्नै वेभलेन्थ अर्थात् विशिष्ट रङको प्रकाश सोस्छन्। तिनै वेभलेन्थ अनुसार प्रकाशको स्पेक्ट्रममा एउटा अद्वितीय बारकोड बन्न पुग्छ, जसलाई रासायनिक हस्ताक्षर पनि भनिन्छ। पछिल्लो समय जब वैज्ञानिकहरूले K2-18b मा रहेको त्यही बारकोडको विश्लेषण गरे, तब उनीहरूले त्यहाँ पानीको वाष्प, मिथेन र कार्बन डाइअक्साइड जस्ता अपेक्षित ग्यासहरू भेट्टाए। तर उनीहरूले एउटा यस्तो अणुको हस्ताक्षर पनि देखे जसले उनीहरूलाई चकित बनायो। त्यो अणु थियो डाइमिथाइल सल्फाइड। अब तपाईको मनमा जिज्ञासा लाग्न सक्छ, आखिर के हो त डाइमिथाइल सल्फाइड अनि यो किन यति महत्त्वपूर्ण छ? यदि तपाईँ कहिल्यै समुद्र किनारमा जानुभएको छ भने तपाईँले एउटा विशेष नुनिलो र अलि फरक किसिमको गन्ध महसुस गर्नुभएको होला। त्यो गन्धमा DMS को ठूलो भूमिका हुन्छ। पृथ्वीमा DMS लगभग पूर्ण रूपमा जैविक प्रक्रियाबाट मात्र उत्पन्न हुन्छ। विशेष गरी समुद्रमा पाइने सूक्ष्मजीव, जसलाई फाइटोप्लाङ्कटन भनिन्छ, यिनै जीवले DMS को उत्पादन गर्दछन्। यी सूक्ष्म जीवहरू समुद्रको खाद्य श्रृङ्खलाको आधार हुन् र पृथ्वीको आधाभन्दा बढी अक्सिजन यिनीहरूले नै उत्पादन गर्दछन्। जबकि यी जीवहरू मर्छन् वा अन्य जीवद्वारा खाइन्छन्, तिनीहरूबाट DMS gas निस्किन्छ र वायुमण्डलमा पुग्छ। वैज्ञानिकहरूले अहिलेसम्म पृथ्वीमा कुनै पनि महत्त्वपूर्ण अजैविक प्रक्रिया पत्ता लगाउन सकेका छैनन् जसले वायुमण्डलमा ठूलो मात्रामा DMS उत्पादन गर्न सकोस्। यसको अर्थ यदि तपाईँले कुनै ग्रहको वायुमण्डलमा DMS भेट्टाउनुभयो भने त्यो त्यहाँ कुनै न कुनै प्रकारको जीव, कम्तीमा सूक्ष्म जीव हुन सक्ने सबैभन्दा बलियो सङ्केतहरूमध्ये एक हो। यसलाई बायोसिग्नेचर भनिन्छ। K2-18b को वायुमण्डलमा DMS को खोजले पहिलो पटक मानवतालाई यस्तो शक्तिशाली सिग्नेचर प्रदान गरेको छ। अब यहाँ प्रश्न उठ्छ, के होला यदि हामीले K2-18b मा एलियन भेट्यौँ भने? यदि हामीले K2-18b मा जीवन पत्ता लगायौँ भने त्यसको प्रभाव विज्ञान, धर्म, दर्शन र सम्पूर्ण मानव समाजमा अकल्पनीय हुनेछ। यसले हाम्रो चेतनाको स्तरलाई नयाँ उचाइमा पुर्याउनेछ र मानव सभ्यताको दिशा नै बदल्न सक्छ। K2-18b मा जीवनको खोजले खगोल विज्ञान र जीव विज्ञानको क्षेत्रमा नयाँ अनुसन्धानको ढोका खोल्नेछ। K2-18b केवल एउटा सुरुवाती बिन्दु मात्र हुनेछ। त्यसपछि हामीले अरबौं यस्ता ग्रहहरू पत्ता लगाउन सक्नेछौँ जसमा जीवनको सम्भावना रहनेछ। यसले खगोल जीव विज्ञानलाई विज्ञानको एक प्रमुख आशाको रूपमा स्थापित गर्नेछ र अन्य बाह्य ग्रहहरूमा जीवनका लागि थप विस्तृत अध्ययनहरू सुरु हुनेछन्। जीवनको जैविक विविधता, विकासका पथहरू र ब्रह्माण्डमा यसको वितरणबारे नयाँ सिद्धान्तहरू विकास हुनेछन्। यसरी यो खोजले ब्रह्माण्डमा जीवनको रहस्यलाई खोल्ने दिशामा ठूलो फड्को मार्नेछ।
मानव जातिले सधैँ आफूलाई ब्रह्माण्डमा एक्लो र अद्वितीय रहेको धारणा राख्दै आएको छ। यदि हामीले एलियन जीवन भेट्यौँ भने यसले हाम्रो एक्लोपनको धारणालाई पूर्ण रूपमा चुनौती दिनेछ। यसले हाम्रा धार्मिक र दार्शनिक विश्वासहरूमा ठूलो परिवर्तन ल्याउन सक्छ, जहाँ हामीले ब्रह्माण्डलाई अझ फराकिलो दृष्टिले हेर्न सक्छौँ। धेरैजसो धर्महरूले यसलाई ईश्वरीय सृष्टिको विस्तारका रूपमा हेर्न सक्छन्, तर विज्ञानले फेरि एकपटक धर्मशास्त्रहरूमाथि गम्भीर प्रश्न उठाउनेछ। मानिसको आत्ममूल्याङ्कन र ब्रह्माण्डमा आफ्नो स्थानबारेको बुझाइमा गहिरो परिवर्तन आउनेछ, जसले नयाँ दार्शनिक बहसहरू र धार्मिक पुनर्व्याख्याहरूलाई जन्म दिन सक्नेछ। एलियन जीवनको खोजले विश्वव्यापी एकतालाई बढावा दिन सक्छ, किनभने सम्पूर्ण मानवजाति एउटै साझा ब्रह्माण्डीय अनुभवको सामना गरिरहेको हुनेछ। यसले राष्ट्रहरू बीचको सीमालाई मेटाउन सक्छ र हामी सबैलाई एकै प्रजातिको रूपमा हेर्न सिकाउनेछ, किनकि हामीले त्यतिबेला ब्रह्माण्डमा हाम्रो साझा मानवतालाई पहिचान गर्नेछौँ। यो एक अभूतपूर्व घटना हुनेछ जसले मानव समाजलाई एकताबद्ध गर्न सक्नेछ र पृथ्वीमा रहेका मतभेदहरूलाई गौण बनाउन सक्नेछ। तर यसले अज्ञानताको डर र सम्भावित सङ्घर्षलाई पनि जन्म दिन सक्छ। यो एउटा दुईधारे तरबार जस्तै हुन सक्छ, जसले मानव समाजलाई अप्रत्याशित चुनौतीहरू सामना गर्नुपर्ने स्थितिमा ल्याउन सक्छ। हुन त K2-18b जस्ता टाढाका ग्रहहरूमा पुग्न हामीसँग अहिले उन्नत प्रविधि छैन। सार्क सोलर प्रोब जस्ता तीव्र गतिका यानलाई पनि त्यहाँ पुग्न करिब 2 लाख वर्ष लाग्न सक्छ। तर K2-18b मा जीवन भेटिएको कुराले अन्तरिक्ष यात्रा र नयाँ प्रणोदन प्रणालीको विकासमा अभूतपूर्व प्रगति ल्याउन सक्छ, जसले शताब्दीौं लाग्ने यात्रालाई दशकौंमा झार्न सक्नेछ। अन्तरिक्ष यात्रीहरूलाई त्यहाँ पठाउन वा नमुनाहरू फिर्ता ल्याउनको लागि नयाँ प्रकारका अन्तरिक्ष यानहरू, उन्नत ऊर्जा स्रोतहरू र सुपरफास्ट ट्राभल प्रविधिहरूको विकासमा तीव्र लगानी हुनेछ। यसले विज्ञान र प्रविधिको हरेक क्षेत्रमा नयाँ आविष्कारहरूलाई प्रेरित गर्नेछ, जसको लाभ मानव जातिले विभिन्न क्षेत्रमा उठाउन सक्नेछ। यसरी एलियन जीवनको खोजले प्राविधिक क्रान्तिलाई थप तीव्रता प्रदान गर्नेछ। फर्मी विरोधाभास र नयाँ रहस्यहरू। ब्रह्माण्डमा अर्बौं ग्रहहरू हुँदाहुँदै पनि किन हामीले अहिलेसम्म एलियन जीवनको कुनै ठोस प्रमाण फेला पारेका छैनौँ? हो, यही प्रश्नलाई फर्मी विरोधाभास भनिन्छ। यदि एलियनहरू छन् भने तिनीहरू कहाँ छन् अनि अहिलेसम्म किन उनीहरू हाम्रो सम्पर्कमा आएनन् त? वास्तवमा यही विरोधाभासभित्र वैज्ञानिकहरू दशकौंदेखि अल्मलिरहेका छन्। यदि K2-18b मा सूक्ष्म जीवन फेला पर्यो भने यसले फर्मी विरोधाभासको सम्भावित समाधान प्रदान गर्न सक्छ। त्यसो त यो खोजले प्रमाणित गर्नेछ कि एलियनहरू सधैँ हाम्रै वरिपरि रहेका थिए, तर हामीले तिनीहरूलाई पहिचान गर्न सकेनौँ, किनकि तिनीहरू यति साना थिए कि हामीले तिनीहरूलाई देख्न सकेनौँ। यसको अर्थ सायद ब्रह्माण्डमा हामीभन्दा विकसित चेतनशील एलियनहरूको विकास नभई तिनीहरू कमजोर अवस्थामै सीमित सूक्ष्म जीवहरूको रूपमा पनि हुन सक्छन्। यो खोजले हाम्रो ब्रह्माण्डमा जीवनको खोजीको दायरालाई फराकिलो बनाउनेछ। हुन त K2-18b मा जीवनको संकेत भेटिएको खबरले हामी खुसी हुन सक्छौँ, तर यस ग्रहमा जीवनको सम्भावना हुँदाहुँदै पनि त्यहाँ मानवका लागि धेरै चुनौतीहरू हुनेछन्। त्यहाँको वायुमण्डलमा अक्सिजन छैन र सतहको चाप पृथ्वीको भन्दा 3 गुणा बढी छ, जसले मानवलाई विशेष सुरक्षा संयन्त्र बिना बाँच्न असम्भव बनाउँछ। त्यहाँ टेक्टोनिक्स प्लेटको सक्रियता र ज्वालामुखी विस्फोटको सम्भावनाले सतहको जीवन खतरापूर्ण हुन सक्छ। यदि हामीले त्यहाँ जीवन भेट्यौँ तर त्यो मानवताका लागि हानिकारक साबित भयो भने त्यो मानवजातिका लागि खतरा हुन सक्छ। हामीले एलियन जीवनसँग सामना गर्दा विषालु र ब्याक्टेरियाको आदान प्रदानको गम्भीर जोखिमलाई विचार गर्नुपर्छ। अपोलो मिसनका अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमाबाट फर्केपछि 21 दिनसम्म क्वारेन्टाइनमा राखिएको थियो ताकि कुनै पनि चन्द्रमाका जीवाणुहरू पृथ्वीमा नफैलियोस्। K2-18b बाट फर्कने अन्तरिक्ष यात्रीहरूलाई महिनौं वा वर्षौंसम्म कडा क्वारेन्टाइनमा राख्नुपर्ने हुन सक्छ ताकि कुनै पनि एलियन महामारी पृथ्वीमा नफैलियोस्। यो एउटा यस्तो जोखिम हो जसको बारेमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यसका लागि आवश्यक प्रोटोकलहरू विकास गर्नुपर्छ। यदि K2-18b मा ठूला जीव नभएर साना सूक्ष्मजीवहरू भेट्यौँ भने हामीले ती सूक्ष्मजीवहरूको जीव रसायन, आनुवंशिकी र वातावरणीय अनुकूलनका बारेमा अध्ययन गर्दा पृथ्वीमा जीवनका लागि नयाँ चिकित्सा, कृषि र औद्योगिक अनुप्रयोगहरू पत्ता लाग्न सक्नेछन्।
यसले बायोसिग्नेचरको अध्ययनलाई पनि अझ परिष्कृत बनाउनेछ, जसले अन्य ग्रहहरूमा जीवनका लागि आवश्यक रसायनहरू पहिचान गर्न मद्दत गर्नेछ। ठूला र अनौठा जीवहरूको खोज। यदि K2-18bमा DMS को सङ्केतका साथसाथै हामीले ठूला र अनौठा जीवहरू पत्ता लगायौँ भने त्यसको प्रभाव अझै नाटकीय हुनेछ। वैज्ञानिकहरूको यो खोजले विश्वभर मिश्रित प्रतिक्रिया ल्याउनेछ, जसमा स्तब्धता र उत्साह दुवै रहनेछ। मिडियामा यसको चर्चा चुलिनेछ र विश्वभरका सरकारहरूले तुरुन्तै गोप्य छलफलहरू सुरु गर्नेछन्। वैज्ञानिक समुदायमा नयाँ जीव विज्ञानका नियमहरू र विकासका नयाँ सिद्धान्तहरूमाथि बहस चल्नेछ। हामीले एलियन इकोसिस्टमको बारेमा अध्ययन सुरु गर्नेछौँ, जुन हाम्रो कल्पनाभन्दा बाहिर हुन सक्छ। यदि ती जीवहरू बौद्धिक भए तिनीहरूसँग कसरी सम्पर्क गर्ने भन्ने चुनौती सबैभन्दा ठूलो हुनेछ। हामीले उनीहरूको भाषा, संस्कृति र नियत बुझ्ने प्रयास गर्नुपर्नेछ। यसका लागि मेसेजिङ एक्स्ट्रा टेरेस्टेरियल इन्टेलिजेन्स जस्ता नयाँ सञ्चार प्रोटोकलहरू विकास गरिनेछन्। अवलोकन र सम्पर्कका लागि उच्च टेलिस्कोपहरू, इन्टरनेट प्रोबहरू र सुरक्षात्मक उपायहरू निर्माण गरिनेछन्। पृथ्वीमा मानव समाजमा गहिरो दार्शनिक र धार्मिक परिवर्तन आउनेछ। स्थापित विश्वासहरूमाथि नयाँ प्रश्नहरू उठ्नेछन् र मानव जातिको आत्मछविमा ठूलो धक्का लाग्न सक्छ। पहिलो सम्पर्कको नैतिक चुनौतीले विश्वभरका नेता र विचारकहरूलाई व्यस्त बनाउनेछ। नयाँ कानुन र अन्तर्राष्ट्रिय नीतिहरूको आवश्यकता पर्नेछ, जुन एलियन प्रजातिहरूसँगको सम्बन्धलाई नियमन गर्नका लागि बनाइनेछन्। स्रोतका लागि सम्भावित प्रतिस्पर्धा वा सहयोगको बहस पनि सुरु हुन सक्छ। सामाजिक र मानसिक रूपमा अज्ञातको डर, षड्यन्त्रका सिद्धान्तहरू र मानव जातिको विशेष हुनुको भावनामा कमी आउन सक्छ। तर यो घटनाले मानव चेतनालाई विस्तार गर्नेछ र हामीलाई ब्रह्माण्डमा हाम्रो सानो स्थानबारे नयाँ दृष्टिकोण दिनेछ। K2-18bमा एलियन जीवनको खोजले हामीलाई ब्रह्माण्डमा हाम्रो स्थानबारे सोच्न बाध्य बनाउँछ। यो खोजले हामीलाई ब्रह्माण्डको विशालतामा सधैँ नयाँ रहस्यहरू पत्ता लगाउन प्रेरित गरिरहनेछ, जसले हाम्रो ज्ञानको सिमानालाई अनन्तसम्म फैलाउनेछ र मानिसलाई अज्ञातको अन्वेषण गर्न र आफ्नो सीमाभन्दा बाहिर जान निरन्तर उत्प्रेरित गर्नेछ। यसले अन्तरिक्ष अन्वेषणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीमा तीव्र वृद्धि ल्याउनेछ र अन्तर्राष्ट्रिय दौडको नयाँ युग सुरु हुन सक्छ। अहिलेका लागि K2-18bमा देखिएको सङ्केत एक प्रारम्भिक अनुमान मात्र हो। अहिले नासाका वैज्ञानिकहरू अत्याधुनिक उपकरणहरू प्रयोग गरेर यस ग्रहको थप अध्ययन गरिरहेका छन्। यदि अर्को ठूलो घोषणाले साँच्चै K2-18bमा जीवन रहेको पुष्टि गर्यो भने त्यो दिन मानव इतिहासमा सबैभन्दा विशेष बन्न सक्छ। त्यस दिन मानव इतिहासमा एउटा नयाँ अध्याय सुरु हुनेछ र हामीले ब्रह्माण्डलाई हेर्ने हाम्रो दृष्टिकोण सदाको लागि परिवर्तन हुनेछ। हामी ब्रह्माण्डका नागरिक बन्न सक्छौँ, एक्लो द्वीपवासी होइन। यसले हामीलाई हाम्रो ग्रहलाई जोगाउन र ब्रह्माण्डमा हाम्रो भूमिकाबारे सोच्न पनि प्रेरित गर्नेछ। K2-18bमा जीवनको खोजले हामीलाई अन्तरिक्षमा भविष्यका लागि नयाँ नैतिक र वातावरणीय जिम्मेवारीहरू सिकाउनेछ, जहाँ हामीले अन्य ग्रहहरूलाई हाम्रो फोहोरले प्रदूषित नगरिकन अन्वेषण गर्न सिक्नेछौँ। हामीले अन्य ग्रहहरूमा जीवनको सम्भावनालाई सम्मान गर्नुपर्नेछ र हाम्रो आफ्नै ग्रहलाई सुरक्षित राख्नुपर्नेछ, किनकि ब्रह्माण्डमा पृथ्वी जीवनको एउटा अद्वितीय प्रयोगशाला हो। ब्रह्माण्डमा अनन्त सम्भावनाहरू छन् र K2-18b तीमध्ये एकमात्र हो। यसको रहस्यले हामीलाई सधैँ प्रश्न सोध्न र खोज जारी राख्न प्रेरित गर्नेछ। हामीले सधैँ सोचेको भन्दा ब्रह्माण्ड अझ बढी जीवनले भरिएको हुन सक्छ र हाम्रो अन्वेषणले यसलाई एकपछि अर्को गर्दै उजागर गर्दै जानेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।